गर्न सक्दिनथिन्। अनि साह्रै मर्का परेपछि उनी दौडेर रुँदै माइत आइन्। अनि माइत आएपछि बुवाले, ए छोरी, तँ त भागेर किन आइस, यस्तो कुल घरानको छोरी, तैँले त घर पनि खान्नस् कि के हो भनेर एकदम चिन्ता गर्छन् बाउले। अनि त्यसपछि छोरीले चाहिँ त्यस्तो होइन, तपाईँले बिहा गरेर दिँदैमा केटो मात्रै हेर्नुभयो, साँच्चै घरको सरसफाइ हेरिदिनु भएन, चर्पी नै रहन्छ, मैले कहिल्यै बाहिर दिशा गरेका छैन, अब बाटोघाटोमा लुकेर म कसरी दिशा गर्न सक्छु, अरू सरसफाइ कुरै छोड्नुहोस्, पानी पनि ढाक्ने चलन छैन, उमाल्ने चलन पनि छैन, सबै यस्तो फोहोरी, सबै परिवार बिरामी छन्, यस्तो घरमा म कसरी बस्न सक्छु भनेर रोएपछि अनि उनले चाहिँ बरु चाहिँ त्यो कानको गहना बेचेर चर्पी बनाऊ अहिलेलाई, पछि बरु हालिदिउँला, तिमी घरको अब जसरी बिहा भइसक्यो तिनीहरूलाई सम्झाएर अब चर्पी पनि बनाउने, अरू सरसफाइ गर्ने, शुद्ध पानी खाने, सबै सभ्यता सिकाउनु पर्यो, अब त फिर्ता आउनु त मिलेन, गल्ती भइसक्यो भनेर बुवाले पनि छोरीलाई सम्झाएर आफू पनि पुर्याउन जान्छन्। त्यो घटनालाई चाहिँ यहाँ मैले अस्ति पनि कार्यक्रममा गाएको थिएँ, तर त्यहाँ हतार हतार थियो, छिटो छिटो भने त्यसले गर्दा राम्रोसँग बताउन पाइनँ मैले, त्यसलाई चाहिँ फेरि गाउन लागिरहेको छु। शीर्षक राखेको छ पूर्ण सरसफाइको कुल घरान। अनि सबैभन्दा पहिले छोरी आएको देखेर बुवाले केही नसोधिकन गाली गर्न थालिहाल्छन्, ए छोरी तैँले त घर खाने भएनस् बा, मेरो कुल घरान बिगार्ने भइस् भनेर एकदम पिर मानेर गाली गर्छन्। एकछिन सुन्दै रुँदै गर्छिन्। अनि छोरीले भन्छिन्,
एक टुक्का चाहिँ 4-5 पटक गाउने गरी भनिदिनुहोस् उहाँहरूलाई।
म यहाँबाट गाउँछु, अलिकति ढिलो गाउने छ है, अलिअलि छिटो बनाउन त सकिन्छ, धेरै छिटो बनाउन अलिक गाह्रो छ, नाच्नेहरूले बिस्तारै नाच्नु होला है। हजुरहरूले मिलाएर छोप्नु पर्ला, म चाहिँ गाउँछु अनि हजुरहरूले छोप्नु होला। सानोमा सानो दारको ठेकी, सानोमा सानो दारको ठेकी, दुवै माना दही जाने, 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 दुवै माना दही जाने। घरका दुःख देख्नुहुन्न बाबा, घरका दुःख देख्नुहुन्न बाबा, जागर भने भइजाने, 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 जागर भने भइजाने। बाबा घर पनि खान्न क्यारे गाउँकी राम्री गोरीले, घर पनि खान्न क्यारे गाउँकी राम्री गोरीले, घर पनि खान्न क्यारे गाउँकी राम्री गोरीले, घर छोडी हिँड्नुहुन्न कुलकी छोरीले, घर छोडी हिँड्नुहुन्न कुलकी छोरीले, घर छोडी हिँड्नुहुन्न कुलकी छोरीले, घर छोडी हिँड्नुहुन्न कुलकी छोरीले। ल अब छोरी घर पनि हेरेन जाऊ मेरो प्यारो बाबाले, घर पनि हेरेन जाऊ मेरो प्यारो बाबाले, कुल घरको केटो रहेछ भन्थ्यौ आमाले, कुल घरको केटो।
अब बाबा, ज्यान पनि जान सक्छ फोहोर पानी खानाले, ज्यान पनि जान सक्छ फोहोर पानी खानाले, दिसा पिसाब गर्न पनि बाहिर जानाले, दिसा पिसाब। छोरी, कुल घरको छोरी मलाई भयो लाज सरम, कुल घरको छोरी मलाई भयो लाज सरम, चर्पी पनि छैन बाबा ज्वाइँको घरमा। बाबा, यस्तो फोहोर कुल होला मैले पनि जानिन, यस्तो फोहोर कुल होला मैले पनि जानिन, बाटाघाटा हग्दै हिँड्लान् भन्ने ठानिन, बाटाघाटा हग्दै हिँड्लान् भन्ने ठानिन, बाटाघाटा हग्दै हिँड्लान् भन्ने ठानिन।
यहाँबाट।
छोरी, फोहोर पानी खानु पर्ने गैरी खेतका खोलाको, फोहोर पानी खानु पर्ने गैरी खेतका खोलाको, शुद्धिकरण गर्ने पनि छैन कुलको, शुद्धिकरण गर्ने पनि छैन कुलको, शुद्धिकरण गर्ने पनि छैन कुलको।
शुद्धिकरण गर्ने बानी छैन कुलाको, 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 जाने बानी छैन कुलाको।
बाबा, घर आँगन भान्सा चर्पे धारा सफा गरेर, घर आँगन भान्सा चर्पे धारा सफा गरेर, हरियाली सुन्दर होला फुल सारेर, हरियाली सुन्दर होला फुल सारेर।
हरियाली सुन्दरला फुल सारेर, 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 हरियाली सुन्दरला फुल सारेर।
छोरी, न त चर्पी साबुन पानी, न त लाज सरम, न त चर्पी साबुन पानी, न त लाज सरम, कुलकी छोरी मलाई भयो मरम, कुलकी छोरी मलाई भयो मरिम। बाबा, भाँडा माझ्ने सुकाउने मिलाउने र्याक छ, धुवा रही चुलो हुँदा सबै सफा छ, धुवा रही चुलो हुँदा सबै सफा छ। छोरी, आफ्नो भन्ने लोग्ने पनि साह्रै देब्रो लाटो छ, आफ्नो भन्ने लोग्ने पनि साह्रै देब्रो लाटो छ, मैले खाने नढाकेको बासी आटो छ, मैले खाने नढाकेको बासी आटो।
माइजू नमस्कार। सन्चै हुनुहुन्छ? कहाँ गएर है? अहिले कहाँ गएर आउनु र? कहाँ हो? के पल्ला अरे? ए है? ए बस्नु अलि जानु होला।
र पाटी पौवा मन्दिर, खोला वन चौर र पाटी पौवा मन्दिर, स्वच्छ सफा भएपछि हुन्छ पवित्र, स्वच्छ सफा भएपछि हुन्छ पवित्र। छोरी स्वस्थ ताजा खाना पानी भयो मलाई रहर, स्वस्थ ताजा खाना पानी भयो मलाई रहर, माइती घर सम्झिएर रुन्छु धरर, माइती घर सम्झिएर रुन्छु धरर। अब बाबा र आमा दुइटैले सँगै भनेका छौँ। कुलकी छोरी नदेऊ फोहोर, कुलकी छोरी नदेऊ फोहोर घरमा, कुलकी छोरी नदेऊ फोहोर घरमा, कुलकी छोरी नदेऊ फोहोर घरमा कसैले, कुलकी छोरी नदेऊ फोहोर घरमा कसैले, पूर्ण सफा गाउँ मात्र हेरौँ सबैले, पूर्ण सफा गाउँ मात्रै हेरौँ सबैले, पूर्ण सफा गाउँ मात्रै हेरौँ सबैले।
माइक तपाईँले तान्नु।
हस्, धन्यवाद। साँच्चै नै अब पूर्ण सफा गाउँ र सफा सुन्दर घर, सभ्य घर मात्रै छानेर बिहा गरौँ वा छोरी दिउँ। धन्यवाद।